नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यति बेला फेरि सङ्क्रमणकालीन न्यायको विषय चर्चाको केन्द्रमा छ। 10 वर्षे सशस्त्र द्वन्द्व खेपेको मुलुकमा शान्ति प्रक्रिया पश्चात पनि कतिपय द्वन्द्वका मानवता विरोधी घटनाहरूको निरूपणका सन्दर्भमा जे नीति अवलम्बन गरिएको छ, जे जसरी अगाडि बढिएको छ, यसले मानवाधिकारको सम्मान नहुने, यसबाट पीडितले न्याय नपाउने ठहर अधिकांश मानवाधिकारवादी सङ्घ संस्थाहरूले गर्दै आएका छन्। हालै केही अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले नेपालको सत्य निरूपण, न्याय निरूपणका सन्दर्भमा, सङ्क्रमणकालीन न्यायका सन्दर्भमा जे काम भइरहेको छ यो सन्तोषजनक छैन भनेर ध्यानाकर्षण गराएका छन्। त्यस्तै चर्चाको विषयमा छ अन्तर्राष्ट्रिय फौजदारी अदालतसम्म नेपालको शान्ति प्रक्रियाको मुद्दा पुग्छ वा पुग्दैन। अझ पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफू हेग पुगे हिरो बन्ने भन्ने प्रतिक्रिया दिएपछि यो विषय छन् चर्चाको विषयमा छ। समग्र रूपमा नेपालको सङ्क्रमणकालीन न्यायको विषय हेग पुग्न कतिको सम्भव छ, सङ्क्रमणकालीन न्यायलाई कसरी निरूपण गर्नुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्दैछौँ अधिवक्ता ओम प्रकाश अर्यालसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हेगको कुरा एकाएक चर्चामा आयो। यो चर्चामा आउनु यति बेला स्वाभाविक थियो या यो अस्वाभाविक ढङ्गले चर्चामा आएछ?
यो एकदमै स्वाभाविक हो। खास हेगको सम्बन्धमा धेरै पहिलादेखि नै छलफल चाहिँ भएकै हो यो विषय। तर पछिल्लो समय जब लेनिन विष्ट पूर्व बाल सेना 3 महिना चाहिँ युरोप भ्रमणमा गएर आउनुभयो र त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालत रहेको ठाउँ हेगमै पुगेर आउनुभयो नेदरल्यान्ड्समा। त्यहाँ पुगेर आइसकेपछि उहाँले पनि त्यहाँको वस्तुस्थिति बुझेर उहाँ युरोपमै छँदै पनि उहाँले सोसियल मिडियाबाट धेरै नै त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुभयो। अब नेपालमा आइसकेपछि पनि उहाँले धेरै नै प्रचार प्रसार गर्नुभयो। पछि चाहिँ लेनिन विष्ट सँगसँगै उहाँको अरू बाल लडाकु, पूर्व बाल लडाकु साथीहरूले पनि यो कुरालाई मनन गर्नुभयो र यसलाई चाहिँ व्यापक रूपमा बाहिर ल्याउनु भयो। उहाँले ल्याइसकेपछि प्रचण्डलाई यो विषयमा बोल्नको लागि चाहिँ एउटा परिबन्ध नै पर्यो। किन भन्दा अरूले पनि सोध्न थाले के हो अब हेगको विषय के हो भनेर उहाँलाई सोद्धाखेरि, त्यसमा जिज्ञासा राख्दाखेरि उहाँले त्यसको जवाफ दिने बेलामा उहाँले चाहिँ अलि त्यसलाई रमाइलो पारामा भन्नुभयो। अब जसरी उहाँले यसलाई चाहिँ रमाइलो पारामा भन्नुभयो, तर त्यसले चाहिँ यो विषयलाई एकदम स्पार्क गर्नको लागि, यसलाई चाहिँ व्यापक रूपमा यो चाहिँ सबैको चाहिँ ध्यानाकर्षण गराउनको लागि मद्दत गर्यो। खास
सरकारलाई 3 महिनाको चाहिँ उहाँहरूले अल्टिमेटम दिनुभएको छ पूर्व बाल लडाकुहरूले, र उहाँहरूको मूल माग भनेको चाहिँ पूर्व बाल सेनाहरूको सामाजिक आर्थिक व्यवस्थापनसँग जोडिएको छ। यो एउटा राजनीतिक माग जस्तो देखिन्छ।
हजुर हो, हजुर
यसले शान्ति प्रक्रियाका अरू विषयलाई छुने र प्रचण्डलाई हेग पुर्याउने सामर्थ्य राख्छ त?
होइन। अब यो हेगको विषय भनेको खालि बाल सेनाको विषय मात्रै होइन, अरू त्योभन्दा पनि अझै गम्भीर विषयहरू पनि छन्। अरू भनेको अब चाहिँ युद्ध अपराध, मानवता विरुद्धको अपराधभित्र त थुप्रै अपराधहरू पर्छन् होइन। व्यक्ति हत्याको कुराहरू, अपहरणका कुराहरू, यातनाका कुराहरू, बलात्कारका कुराहरू, विस्थापनका कुराहरू होइन, यी तमाम छन्। युद्धरत पक्षकै बिचमा पनि त्यो चाहिँ सैनिक उद्देश्यभन्दा बाहिर गएर चाहिँ गरिएको अपराधहरू त फेरि अन्तर्राष्ट्रिय अपराध हुन् यी सबै। त्यसकारणले त्यसभित्रको एउटा विषय चाहिँ बालसेनाको विषय हो। अब यो विषय अगाडि आउनु भनेको त सबै विषय अगाडि आउने हो।
धेरै मान्छेहरूलाई के छ भने हेग भनेको के हो, यसको संरचनागत दृष्टिले यो हामीभन्दा कति टाढा छ र राजनीतिक रूपमा हेग चाहिँ यो नेताहरूलाई तर्साउने सब्जेक्ट मात्रै हो कि भन्ने पनि बुझाइ छ। हेग के हो?
अब हेग चाहिँ के हो भने यसले खास गरेर विषयलाई अन्तर्राष्ट्रियकरण गर्छ। अब हेगको कुरा आइसकेपछि विषय चाहिँ राष्ट्रिय क्षेत्राधिकारमा छैन। देशभित्र चाहिँ यो द्वन्द्वकालीन घटनाहरूको सम्बन्धमा त्यसलाई अनुसन्धान गर्ने र न्याय निरूपण गर्ने इच्छा शक्ति पनि छैन, विलिङनेस। त्यो हेग सम्बन्धी अदालतको विधानमै रोम स्ट्याच्युट भन्छ, त्यसमै लेखिएको कुरा हो। विलिङनेस छैन भने र त्यो चाहिँ क्यापासिटी पनि छैन होइन, त्यो चाहिँ क्यापासिटी पनि छैन भनेदेखि चाहिँ त्यो विषय स्वतः अन्तर्राष्ट्रियकरण हुन्छ। अब हेगको विषय भनेको अन्तर्राष्ट्रियकरणको एउटा चाहिँ विषय हो यो। अब हेगमा जाने रे भनिसकेपछि अन्तर्राष्ट्रियकरण त भयो। अब हेगमा लाग्ने रहन्छ अथवा लाग्नको लागि पनि अरू चाहिँ केही पूर्व शर्तहरू पुरा गर्नुपर्ने रहेछ, त्यो एक ठाउँ छ।
होइन, आज नभए भोलिको कुराहरू होला, आजै त हेगमा लाग्ने कुरा अझै सुरुवात भइसकेको छैन, तर भोलि चाहिँ टाइम लाग्ला।
नेपाल त्यसको पक्ष राष्ट्र नभएका कारणले मुद्दा लाग्ने कुरा चाहिँ सहज छैन भनिन्छ।
तर चाहिँ सहज छैन तर असम्भव भन्ने कुरा होइन। हेगमा मुद्दा लाग्नको लागि चाहिँ एउटा त पक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा हो एउटा कुरा। अर्को चाहिँ 2002 को जुलाई 1 पछिका घटनाहरूको सम्बन्धमा मात्रै लाग्छ। अब 2002 जुलाई 1 भनेको त 59 साल असार 17 गतेको कुरा हो यो, होइन? 59 असार 17 भन्दा अगाडिका होइन 52 सालसम्मका कुराहरू त फेरि अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकारमा पर्दैनन्। त्यसरी पनि हजुर त्योभन्दा पछाडिका चाहिँ घटनाहरू फेरि पर्न सक्ने भए।
भनेपछि केही थोरै मात्रै घटनाहरू
पर्नको लागि पनि चाहिँ कि त संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यो विषयलाई त्यो हेगको अदालतमा पठाउने निर्णय गर्नु पर्यो, एउटा त्यो हो। अर्को भनेको अब यो सरकार सधैँको लागि त होइन नि, यो सरकार भोलि अर्को सरकारले यो सरकार विस्थापित गर्यो, माओवादी पृष्ठभूमिको चाहिँ यो चाहिँ शक्ति पछाडि पर्यो होइन, अर्को पक्षले जित्यो भनेदेखि यो विषयलाई चाहिँ अब राष्ट्रिय क्षेत्राधिकारमा अब अलि असम्भव होला यी राजनीतिक पूर्व नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री भइसकेका मान्छेलाई, त्यस कारणले यो अन्तर्राष्ट्रिय अदालतलाई नै जिम्मा लगाउँ भनेर उसले जिम्मा लगाउन पनि सक्छ होइन, सक्छ त्यो। जस्तो कङ्गोमा भयो, कङ्गोमा चाहिँ कङ्गो त राज्य पक्ष त छैन नि, तर त्यहाँ चाहिँ पछि आएको सरकारले त्यो द्वन्द्वका घटनाहरू पुर्याइदियो, उसले हेगमा पुर्याइदियो।
यो हेग पुग्नु भनेको हिरो हुनु हो।
हेग पुग्नु भनेको अब अपराध गर्नुलाई पनि हिरो ठान्ने होइन, त्यसपछि चाहिँ अदालतमा दोषीको रूपमा चाहिँ दण्डित हुने, मतलब उसको चाहिँ सुनवाई हुने, भोलि जेल पर्ने कुरा पनि हिरो हो भनेदेखि त अब केही भन्नु भएन। प्रचण्डजीलाई मान्छे मारेरै हिरो भएँ भन्ने उहाँलाई जुन पर्या छ अहिलेसम्म, अब चाहिँ त्यसमा अब जेलमा पर्दा पनि हिरै हुन्छु भन्ने कुरा जुन उहाँले गर्नुभयो, यो त अब के भन्ने, यसलाई के शब्दले भन्ने यो त?
नेपालको शान्ति प्रक्रियाको आफ्नै खालको विशेषता छ। यसले नेपालको चाहिँ सशस्त्र युद्धलाई जुन ढङ्गबाट सम्बोधन गर्ने प्रयास गर्यो अथवा त्यो प्रयास अहिले पनि जारी छ, यसलाई अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय मान्यताको लेपन मात्रै लगाएर अलमलमा पार्ने कि यसलाई सल्टाउने?
हजुर होइन, अलमलमा पार्ने त अब कसरी भन्नु होइन, यो अलमलमा पार्ने नपार्ने हो भने उहाँहरूलाई उन्मुक्ति दिने त त्यसो भए यहाँ उहाँहरूलाई उन्मुक्ति दिएर टुङ्गाउने कुरालाई शान्ति प्रक्रिया सफल भएको भन्ने होइन, युद्ध अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिने कुरालाई टुङ्ग्यो, अब यो चाहिँ सामसुम भयो, अब सिद्धियो भन्ने त्यसलाई चाहिँ खुब चाहिँ सहयोग गरेको ठान्ने होइन। अपराध गरेको मान्छे त जेलै पर्नुपर्छ, अपराधीबाट शासित हुने होइन है। अहिले त यो 21औँ शताब्दी त पो त हो होइन, यो चाहिँ जङ्गबहादुर जस्तै होइन, त्यतिखेर अरूलाई चाहिँ मारेर अनि सत्ता कब्जा गरेर अनि चाहिँ हिरो हुने दिन हो र अहिले?
तर यो त शान्ति प्रक्रिया सुरु भयो, प्रचण्डले त्यसमा हस्ताक्षर गर्नुभयो, वातावरण यति शान्त र अनुकूल भयो र न तपाईँहरू यो प्रश्न गर्ने ठाउँमा आइपुग्नु भयो। हिजो युद्धको बेलामा त यस्ता कुरा सोच्ने फुर्सदमा त कोही पनि थिएन।
होइन, त्यतिखेर पनि थियो होइन। अब अपराध गर्नेले गरिरहेको थिए, यसको चाहिँ विरोध गर्नेले गरिरहेकै थिए। त्यतिखेर हाम्रो देशको रुल अफ ल चाहिँ ब्रेक भएको थियो होइन, हाम्रो कानुनको शासन, कानुनले चाहिँ काम गरेका थिएन, स्टेटको कानुनले। तर अहिले त स्टेटको कानुनले काम गर्न थाल्यो नि त। अब स्टेटको यो चाहिँ फौजदारी न्याय प्रणालीमा यस्ता घटनाहरू ल्याउने नि त अब त भन्ने कुरा भयो। तर चाहिँ अहिले के भयो भने स्टेटको कानुनले काम त गर्न थाल्यो, तर चाहिँ फेरि चाहिँ कानुन नै कब्जा गर्ने स्थिति आयो अहिले। अहिले त कानुनै कब्जा गरियो नि, राज्यका संयन्त्रहरू नै कब्जा गरियो। किन भन्दा उहाँहरू फेरि पोलिटिकल्ली त उहाँहरू अहिले मेन स्ट्रिममा हुनुहुन्छ। त्यस कारणले अब देशभित्र न्याय प्रणाली नै अवरुद्ध छ भने, न्याय प्रणाली नै कब्जा गरिएको छ भनेदेखि त त्यो विषय त अन्तर्राष्ट्रियकरण हुन्छ। किन मानवता भनेको सबभन्दा माथि छ, मानवता भनेको सबभन्दा माथि छ।
नेपालमा हिंसा रोकियो, त्यसले मानवतालाई सहयोग गरेन,
होइन, हिंसा रोकेर त यो फेरि अर्को दुष्चक्र सुरु भइसक्यो नि त। कहाँ हिंसा रोक्यो त? अहिले विप्लव किन आउँदै हुनुहुन्छ? विप्लवले किन अहिले बम पड्काउनुहुन्छ? किन यो निर्दोष मान्छेहरू पनि टार्गेटमा परिसके अहिले? भन्दा हिजोको दिनमा हामीले कारवाही गरेनौँ होइन, हिजो चाहिँ उन्मुक्ति दियौँ भने अब भोलि आउनेले अर्को बेला पनि उन्मुक्ति गर्छ, विप्लवको विरुद्ध आउनेले पनि त्यस्तै ज्यादती गर्छ। फेरि हामी त
तर युद्ध सम्झौतामा गएर टुङ्गियो। सम्झौताको एउटा माने हुन्छ
सम्झौता होइन, सम्झौता सबै विषयमा कहाँ सम्झौता हुन्छ र? तपाईँले करप्सन गर्नुभएको छ, करप्सनको अब मुद्दा नचलाउने भनेर सम्झौता गर्न मिल्छ र? बलात्कार गर्नुहुन्छ, बलात्कारको चाहिँ दोषीलाई कारवाही नगर्ने भनेर सम्झौता गर्न मिल्छ? अथवा युद्ध अपराध गर्नुभएको छ, अब युद्ध अपराधीलाई चाहिँ कारवाही नगर्ने भनेर सम्झौता गर्न पाउनुहुन्छ र? केही विषय छन् जसमा सम्झौतै गर्न पाइँदैन।
भने यो माओवादीका पूर्व नेताहरू जेल गएपछि मात्रै यो कुरो सल्टिने हो त। त्यसो भए
माओवादीका अब क्रिमिनल कन्सपिरेसी जसले गर्नुभयो त्यतिखेर होइन, सबै संलग्न हुनुहुन्न माओवादीमा पनि, त्यहाँ चाहिँ राजनीतिक उद्देश्यले लागेको पनि होला।
तर चाहिँ त्यसको जसले क्रिमिनल कन्सपिरेसीमा लाग्नुभयो र जसले चाहिँ त्यो कन्सपिरेसीको कार्यान्वयनमा संलग्न हुनुभयो, त्यो भनेको उहाँहरूले आफैले भनेको त्यतिखेरको जेनेभा कन्भेन्सन भन्नुहुन्थ्यो उहाँहरूले, मानवता सम्बन्धी मूल्य मान्यताहरू हामी मान्छौँ, मानवाधिकारका मूल्य मान्यताहरू मान्छौँ भन्नुभएको थियो। त्यसको उहाँ आफैले भायोलेसन गरेको, आफैले भनेको कुरा पनि उहाँले उल्लङ्घन गरेको भनेपछि उहाँ आफैले भनेको कुरा पनि उल्लङ्घन गर्नुभएको छ। त्यस कारणले योले उहाँले आफैले भनेको कुरा उल्लङ्घन गर्ने उहाँहरू आफ्नै कानुन बमोजिम दोषी हो नि त्यतिखेरको,
अब युद्ध अपराधमा चाहिँ तत्कालीन विद्रोही पक्षलाई मात्रै बढी लक्षित गरेको पाइन्छ, के फरक पर्छ? सत्ता पक्ष अथवा नेपाली सेना त्यसमा मुछिन्छ मुछिँदैन, के हुन्छ?
होइन? मुछिन्छ। नेपाली सेनाको र माओवादीको फरक चाहिँ के छ भने नेपाली सेनाले चाहिँ कम्तीमा कोर्ट अफ इन्क्वायरी उसले चाहिँ गठन गर्यो, धेरैजसो घटनामा छानबिन गर्यो, कारवाही पनि गर्यो। खालि चाहिँ नेपाली सेनाको हकमा के हो भने ती कुराहरू त सामान्य अदालततिर पो ल्याउनु पर्थ्यो हत्याका घटनाहरूको सम्बन्धमा त, किन चाहिँ तिम्रो आन्तरिक कारवाही गर्यो, यताको विषय पो हो त। अथवा ती घटनाहरू त गम्भीर हुन्, तिनमा त चाहिँ यति सजाय हुनुपर्थ्यो, जन्मकैद हुनुपर्थ्यो, किन तिमीले 2-3 वर्ष सजाय गरेर कैद गरेर छोडिदेऊ, होइन भन्ने कुरा नेपाली सेनाको हकमा मूल प्रश्न त्यही हो। अधिकांशमा उहाँहरूले कारवाही गर्नुभएको छ, तर केही घटनाहरूमा चाहिँ उहाँहरूले उल्टो प्रमोसन दिनुभयो। जस्तो भैरवनाथ गढको सम्बन्धमा त्यहाँको त्यतिखेरको जिम्मेवार व्यक्तिलाई प्रमोसन दियो, त्यो पनि कोर्ट अफ इन्क्वायरी चाहिँ गठन गरेर त्यसले चाहिँ छानबिन गरेर कारवाही गरेको भएदेखि कम्तीमा उहाँहरूको नीति चाहिँ अपराधै गर्ने नीति चाहिँ होइन रहेछ है भन्ने चाहिँ हुन्थ्यो। तर अब केही केही उहाँहरूका अपवादका कुराहरू छन् नेपाली सेनाको सम्बन्धमा पनि। तर यतापट्टिको त चाहिँ
तत्कालीन सरकारको नेतृत्व गर्नेहरू चाहिँ यो श्रृङ्खलाबाट जोगिन्छ।
होइन, क्रिमिनल कन्सपिरेसीमा आपराधिक षड्यन्त्रमा जो जो संलग्न छन् त्यो सबै आउँछ यसमा। एउटा चाहिँ चेन अफ कमान्ड होइन, जसले चाहिँ त्यो कारवाही गर्नको लागि चाहिँ आदेश दियो, कारवाही भनेको भौतिक कारवाही गर्नको लागि चाहिँ ज्यादती गर्नको लागि आदेश दियो, एउटा त्यो हो। अर्को त एउटा माथि बसेर कन्सपिरेसी नै गर्छ नि होइन, आपराधिक षड्यन्त्र गर्छ नि, त्यो चाहिँ राज्य सत्ताको नाममा होइन, अथोरिटीको नाममा गर्छ गर्नलाई उसले आवरण त उसको चाहिँ लिगल अथोरिटीको आवरणमा गर्ने हो, तर उसले त्यसको आवरणभित्र गरेको क्रिमिनल कन्सपिरेसी छ भने त्यसलाई ल्याउनुपर्छ।
यो हेगको विषय चर्चामा आउने अथवा सङ्क्रमणकालीन न्यायको मुद्दाका सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार चाहिँ आकर्षित हुनुपर्छ भन्ने कुराहरू आउनुका पछाडि यो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगले काम गर्न नसक्नु एउटा कारण हो।
हजुर, मुख्य कारण त्यही हो। किन भन्दा यी ब्याकलग केसहरू जति पनि छन्, यो चाहिँ बाँकी रहेका केसहरू, यिनीहरूको उतिखेरै पनि कारवाही हुनुपर्थ्यो जतिखेर द्वन्द्व भएको थियो होइन। त्यतिखेर चाहिँ के भयो भने हाम्रो रुल अफ ल चाहिँ ब्रेक भएको थियो होइन। हाम्रो रुल अफ ल त चाहिँ हाम्रो कानुन कार्यान्वयन हुन सक्ने अवस्था थिएन, किन जनसत्ता थियो, प्यारलल गएको थियो।
गृहयुद्धको चपेटा थियो।
द्वन्द्व सकिएपछि गर्ने भन्ने कुरा हो। द्वन्द्व सकिएपछि गर्ने कुरामा एउटा नियमित फौजदारी अदालतले पनि गरिरहेको थियो, न्यायिक प्रक्रियाबाट पनि भएको थियो, प्रमाणहरू भएको सम्बन्धमा होइन। तर चाहिँ अर्को भनेको के हो भने जो यो थातिरहेकालाई अब यो छुट्टै संयन्त्र बनाएर सत्यनिरूपण मेलमिलाप आयोगहरू बनाएर छानबिन गरेर त्यसपछि मात्रै अभियोजन गरौँ भन्ने त्यो प्रक्रियाबाट आएको थियो। तर त्यो प्रक्रियालाई पनि अहिले 13 वर्ष भयो लम्बाइसकियो होइन। 13 वर्षमा त उन्मुक्ति पाउनुभयो नि, 13 वर्ष लम्बिरहेको कारणले औचित्य अझै पनि सकियो भन्ने कुरा चाहिँ होइन होइन, फेरि गठन त गर्नु पर्यो नि।
त्यसो भए अब यो आयोगहरूको औचित्य त सकियो, फेरि गठन गर्नुपर्छ त? काम गर्ने अथवा त्यो राजनीतिक दृष्टिले त त्यो आयोग त्यति निकममा बनाइयो कि
निकममा हो त्यो, यदि निकममा भन्ने निचोड निस्क्यो भने नेपालले यो कुरा सक्दैन, त्यस कारणले यो अब हामी अन्तर्राष्ट्रिय समुदायको दायित्व भनेर उनीहरूले दायित्वको रूपमा सम्झिन्छन्। अहिलेसम्म उनीहरूले दायित्वको रूपमा सम्झेका छैनन्, नेपालले नै गर्नुपर्छ, यो हाम्रो दायित्व होइन, हामीले त वाचडगको रूपमा मात्रै भूमिका खेल्ने हो, दबाब मात्रै दिने हो भन्ने छ अन्तर्राष्ट्रिय समुदायको। भोलि चाहिँ नेपालले सकेन, नेपाल यसमा असफल भयो भने अन्तर्राष्ट्रिय समुदायको हरेक सदस्यले यो हाम्रो पनि दायित्व हो भनेर उसले सम्झिन्छ। उसको दायित्व भनेपछि त्यसपछि के हुन्छ आफै सोचौँ न।
राष्ट्रिय सुरक्षा परिषदले नेपालको यो सङ्क्रमणकालीन न्यायको विषयलाई हेग पुर्याउने सम्भावना विविध कारणले कतिको चाहिँ देख्नुहुन्छ?
यो सम्भावना छ। किन छ भने अब यत्रो अवधि भयो, अब 13 वर्ष त हामीहरू यो अपराधमा जोडिएका मान्छेहरूबाटै शासित भयो नि त। किन भन्दा ती मान्छेहरूलाई बेलैमा कारवाही गरेको भए तिनीहरू सत्तामा हुँदैन थिए, जो हुनुपर्ने थियो उनीहरू मात्रै हुन्थे, तिनीहरू करप्सन पनि गर्दैन थिए। फेरि करप्सनको स्रोत चाहिँ यही हो नि। फेरि तपाईँलाई करप्सनको पनि मुख्य किन नेपालमा करप्सन बढी बढ्यो भन्दाखेरि हिजो चाहिँ अपराध गरेको छ, सत्तामा भइएन भनेदेखि चाहिँ जेल जानुपर्ने स्थिति छ। त्यसकारण सत्तैमा बस्नको लागि चाहिँ उनीहरूले चाहिँ यो कालो धन जम्मा गरे, कालो धनवालाहरूसँग सहकार्य गरे र कालो धनको बलमा चाहिँ उनीहरूले पार्टीको विकास गरे, गुटको विकास गरे र इलेक्सनमा सफलता हासिल गरे चुनावमा।
र उनीहरू सत्तामा छन्। वैधानिक ढङ्गले नि सत्तामा भए जस्तो देखिन्छ, तर उनीहरूको के हो नि बाध्यता हो। उनीहरू यदि सत्तामा नहुने हो उनीहरू जानुपर्ने जेलमा हो। त्यस कारणले सत्तामा नहुँदा उनीहरूले उन्मुक्ति पाउँदैनन्। त्यस कारणले हिजो अपराध गरेका मान्छेलाई सबभन्दा बढी सत्ता चाहिएको छ अहिले, चाहे त्यो
तर संरक्षणको दृष्टिले हिजो अपराध गरेका जसलाई तपाईँले इङ्गित गर्दै हुनुहुन्छ तिनलाई त हिजो अपराध नगरेको ट्याग लगाएका आजका प्रधानमन्त्री, हिजोका प्रधानमन्त्रीहरूले नै संरक्षण गरेर जोगाएर यहाँसम्म ल्याए नि।
होइन, यो चाहिँ कुरा एकदम प्रष्ट छ। ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने त माओवादीको नीति हो नि। अहिले पनि त्यही नीतिबाट त चल्नु भएको छ नि। अहिले पनि केपी ओलीको टाउकोमा अहिले प्रहार गरिरहेकै जस्तो देखिन्छ नि त पछिल्लो समयमा पनि। हिजो चाहिँ त्यही चाहिँ काङ्ग्रेसका मान्छेहरूलाई लक्षित गरियो होइन, तर पछि त्यही देउवालाई फेरि काङ्ग्रेस पार्टीसँग चुनाव लडेर चाहिँ जित्ने काम पनि भयो। हिजो चाहिँ माओवादी र एमालेको बिचमा कत्रो केपी ओली र प्रचण्डकै ठ्याक्कै उहाँ चाहिँ आकाश पातालको कुरा फरक थियो। आज चाहिँ त्यही केपी ओलीको चाहिँ नेतृत्व गर्नुभएको एमाले पार्टीसँग सहकार्य गर्यो। अहिले ढाडमा टेकेर त्यही एमालेकै कार्यकर्ताहरू अरू नेताहरूसँग सहकार्य गरेर केपी ओलीको टाउकोमा हान्ने काम त भइरहेछ अहिले त होइन।
यो एकता प्रक्रियापछि एउटै पार्टी बनिसकेपछि भनौँ न, नेपालको सङ्क्रमणकालीन न्यायको कुरा हुँदाखेरि विगतको हिंसाको पक्ष शक्ति अथवा पक्षधर पार्टी आजको नेकपा हुन्छ कि हुँदैन?
हिजो राजालाई पनि त्यसै गरियो। हजुर, अब हिजोको भयो यो त लिनु पर्यो नि। अब पार्टी मिलेपछि त अब यो सिङ्गो नेकपाले यसको दोष बेहोर्नुपर्छ। किन भन्दा त्यो मान्छे जो छ तिनको छानबिन नगरिकन तिनीहरूलाई चाहिँ एउटा कानुन दायरामा नल्याइकन शुद्ध मान्छे सहितको पार्टी बनाउनु पर्थ्यो नि। शुद्ध मान्छेहरूको पार्टीसँग पो एकता हुन्छ त होइन। ती मान्छेहरू त्यहीँ मुछिएका छन् अहिले पनि। त्यो त एकदमै क्राइमै गरेको हो नि त्यसमा त। कहीँ त्यो चाहिँ त्यो लक्ष्य चाहिँ त्यस्तो सर्वसाधारणलाई लक्षित गरेका छ नि त्यहाँ त। हेर्नु न त्यहाँ सुरागी भनेर मारिएका मान्छेहरू को चाहिँ छ ल सुरागी हो भने पनि जनअदालत थियो होला नि त। त्यहाँ लगेर छानबिन गरेर सुनवाई गरेर होइन त्यो प्रक्रियाबाट ल के हो दण्ड दिने, श्रम दण्ड दिने हो के दिने, त्यो गरे भएदेखि त कसैले प्रश्न उठाउँदैन थियो नि। पहिला चाहिँ मान्छे मार्ने, त्यसपछि यो सुरागी थियो भनिदिने, आम रूपमा त्यही भएको हो। अधिकांश मान्छे त्यसरी मारिएका हुन् होइन।
तर यस्तो कुरा दोहोरो थियो र त्यो युद्धको एउटा चाहिँ युद्धको बेलामा त्यो थियो भन्छ।
मन्दिरमाथि गरियो चाहिँ हुँदैन, हुँदैन, बिल्कुलै हुँदैन। युद्धको बेलामा मान्छे यसरी मार्न पाइन्छ? युद्धको लक्ष्य को हुन्छ? युद्धको लक्ष्य भनेको राज्य, राज्य भनेको को? राज्यको सुरक्षाकर्मी। राज्यको सुरक्षाकर्मीसँग लड्ने बेलामा पनि युद्धको कानुन छ, त्यत्तिकै कहाँ मार्न पाइन्छ? सरेन्डर गरेको मान्छेलाई मार्न पाइन्छ? सरेन्डर गरेका मान्छे कति मारिए त्यहाँ? त्यो चाहिँ राज्य पक्षले पनि मार्यो, विद्रोहीले पनि मार्यो। सरेन्डर गरेका मान्छेहरू मार्दाखेरि पनि कुन तरिकाले मारिया छ हेर्नु भएको छ? त्यहाँ घटनाहरू कस्ता छन्?
भनेपछि यसो भन्दा हुने भयो, हिजोको युद्धका दौरानमा मानवता विरोधी अपराध गर्ने अथवा युद्ध अपराध गर्ने, युद्धको नियम उल्लङ्घन गर्ने जुनसुकै पक्षका भए पनि ती मान्छेहरू जेल नपर्दासम्म नेपालको शान्ति प्रक्रिया
पुरै हुँदैन। त्यो त हो नै। शान्ति प्रक्रिया भनेको त यसको के लोजिकल कन्क्लुजन भने के त होइन? न्याय बिनाको कहीँ हुन्छ यसमा? न्याय बिनाको हुन्छ? मानवताको रक्षा त हुनु पर्यो नि। भोलि यस्ता कुराहरू गऱ्यो भने त्यसो भए त हिटलर र यिनीहरूमा के फरक भयो?
मेलमिलापको यसमा कतिको मूल्य छ?
मेलमिलाप हुँदैन। यो गम्भीर अपराधमा मेलमिलाप हुँदैन। अरू अरू गम्भीर बाहेक अरू सामान्य अपराधहरू रहेछन् भने मेलमिलाप हुन्छ।
तपाईँले भन्नुभयो कि यस्ता विषयमा जुन दण्डहीनता निरन्तर रह्यो, यसको जगमा नेपालमा भ्रष्टाचार मौलायो।
भ्रष्टाचारको मुख्य स्रोत यही हो।
तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हो।
हजुर,
आज हामीले कुरा गर्दा गर्दैको बखतमा नेपालमा भ्रष्टाचारको स्थिति, खास गरी राजनीतिक संरक्षणमा हुने भ्रष्टाचारको अवस्था के छ?
भ्रष्टाचारीहरूले अहिले स्टेट क्याप्चर गरिसकेका छन्। यो मैले मात्रै भनिसकेँ होइन, यो चाहिँ पूर्व आयुक्त हुनुहुन्छ अख्तियारको सूर्यनाथ उपाध्यायले भन्नुभएको छ। उहाँले किताबै लेख्नु भएको छ यसमा, समाज र भ्रष्टाचार भन्ने। उहाँसहित अर्को एकजना साथीले मिलेर लेख्नु भएको छ। त्यो समाज र भ्रष्टाचार भन्ने किताब पढ्यो भने पनि उहाँले त्यो प्रकाशन गरेको पनि 2-3 वर्ष कति भइसक्यो, त्यतिखेरै भनिसक्नु भएको छ। स्टेट क्याप्चर गरिसकेका छ, राज्य कब्जा गरिसकेका छ भ्रष्टाचारीहरूले।
भनेको सरकार मात्रै पनि होइन, जताततै जताततै
सरकार मात्रै होइन, कब्जै गरिसकेका छ, जताततै छ त्यो
भ्रष्टाचारीले नै शासन गरिरहेछ कि भ्रष्टाचारीहरूको बलमा कसैले शासन गरिरहेछ?
भ्रष्टाचार होइन। भ्रष्टाचारी र यी नेताहरू मिलेर होइन, सबै नेताहरू भन्दिनँ म, नेताभित्र पनि असाध्यै त्यागी राम्रो मान्छे पनि हुनुहुन्छ, तर मूल नेतृत्व हेर्नुहुन्छ भने त्यो केपी ओली हेर्नुहोस्, देउवा हेर्नुहोस् र प्रचण्ड हेर्नुहोस्, एउटै क्याटेगोरी हो। यिनीहरूका पछाडि को को छन्, यिनीहरूको पोलिटिकल इकोनोमी हेर्नुहोस्, यिनीहरूको गुटहरू हेर्नुहोस् होइन, त्यहाँ को को छन्, यिनीहरूले को कोसँग भेट गर्छन्, यिनीहरू पार्टनर हुन् खासमा।
भनेको प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा
यिनीहरू त पार्टनरै हुन् नि, त्यो जो चाहिँ यो कालो धनवालाहरू छन् यिनीहरूको पार्टनर हुन् यिनीहरू,
यिनीहरू कालो धनको पार्टनरसिपमा राजनीति होइन कि व्यापार।
पार्टनरसिप कालो धन। यिनीहरू चाहिँ एकले अर्कोलाई चाहिँ पृष्ठपोषण गर्छन्, यिनीहरू कम्प्लिमेन्ट्री हुन्।
केही व्यापारीहरू छन्।
तर हामीले त सत्तापक्ष प्रतिपक्ष यिनीहरूका बिचमा चाहिँ ठुलो चाहिँ विमति छ, राजनीतिक लडाइँ छ भन्ने बुझ्छौँ।
छैन छैन छैन, कहाँ छ अहिले विपक्षी काङ्ग्रेसको हालत यस्तै हुन्छ। देउवा भाइ गगन थापाको हातमा मतलब नेतृत्वमा काङ्ग्रेस हुन्थ्यो भने अर्कै हुन्थ्यो होला, तर अहिले देउवा हेर्नुहोस् त, देउवाले कहीँ बोल्छन्, कुनै भ्रष्टाचारको विरोध गर्न सक्छन् उनले? किन भन्दा त्यो गऱ्यो भने भोलि आफैलाई पर्छ। खालि के हो भने कहिलेकाहीँ गुट गुटको लडाइँ हुन्छ कि भ्रष्टाचारीका पनि गुटहरूको बिचमा लडाइँ हुन्छ, क्रिमिनल ग्याङहरूको गुट गुटको लडाइँ हुन्छ। त्यस्तै हो, कहिलेकाहीँ चाहिँ त्यो गुटको लडाइँ भएको हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष जस्तो देखिन्छ, खालि त्यो देख्नेले मात्र त्यसो देखिया हो, वास्तवमा त्यो चाहिँ हिसाब किताबको भागबन्डाको होइन, गुटको लडाइँ हो। त्यो चाहिँ स्रोत साधन कसले कब्जा गर्ने, त्यो कालो धनमा कसको पहुँच बढाउने भन्ने यिनीहरूको मूल चाहिँ
तर प्रधानमन्त्रीले भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, शून्य सहनशीलता अपनाउँछु, कारवाही गर्छु भनिरहनु भएको छ।
कहाँ गर्नुभयो त होइन? उहाँले भ्रष्टाचारीलाई कारवाही गर्नुभयो र कहीँ होइन? उहाँको वरिपरिकै मान्छेहरू न, उहाँले चाहिँ जे भन्नुहुन्छ त्यसको खण्ड उहाँ आफै भन्नु न, उहाँले के गर्नुभयो? एउटा चाहिँ लोकप्रिय मन्त्रीको चाहिँ त्यसरी देहावसान हुन पुग्यो, त्यो त जगजाहेर छ नि होइन? रविन्द्र अधिकारीको मृत्यु जसरी भयो, त्यो आङछिरिङ शेर्पा जो स्वर्गीय भएको मान्छेलाई हामीले धेरै भन्नु हुँदैन, त्यो त केपी ओलीज्यूको उहाँ चाहिँ पार्टनरै जस्तो मान्छे हो नि। अनि उहाँ रविन्द्र अधिकारी चाहिँ आङछिरिङको चाहिँ हेलिकप्टर चढ्नुपर्छ र सरकारी मान्छे, मन्त्री मान्छे केपी ओलीले पठाउनु भयो उहाँसँग होइन? यो त छर्लङ्ग छ नि, अरू पनि व्यापारीहरू यस्तै छन् नि
भनेको प्रधानमन्त्रीको केही सीमित स्वार्थहरूको कारणले केही क्लिन इमेजका मान्छेहरू पनि मान्छे।
होइन? यहाँ उहाँहरू के हो भने उहाँहरू यो मेन स्ट्रिम पोलिटिक्समा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, किन हुनुहुन्छ भन्दा यस्ता पृष्ठभूमिका मान्छेहरूसँग सहकार्य गरेको कारणले मात्रै हुनुहुन्छ। जब चाहिँ उहाँहरू विभिन्न स्वार्थ समूहहरूसँग अन्तर्घुलित हुनुभयो, कोही क्रिमिनल ब्याकग्राउन्ड भएका छन्, कोही चाहिँ करप्सनको ब्याकग्राउन्ड भएका मान्छेहरू छन्, माफिया तस्करीको ब्याकग्राउन्ड भएका मान्छेहरूसँग जब अन्तर्घुलन भयो पोलिटिक्सको, केही नेताहरूको केही गुटहरू बलिया भए, गुट बलियो, गुट चाहिँ सफल भएपछि पार्टी कब्जा गर्यो। अब पार्टी कब्जा जुन पार्टी चाहिँ अब यो आर्थिक चाहिँ पक्ष चाहिँ बलियो छ, उसले चाहिँ इलेक्सन नै कब्जा गर्यो, इलेक्सन कब्जा गरेपछि स्टेट कब्जा गरेको स्थिति हो यो।
भनेपछि हामीले जेलाई पार्टी भनिरहेछौँ, जसलाई नेता भनिरहेछौँ, त्यो त होइन रहेछ।
कहाँ हो त? तपाईँले हेर्नुहोस् न, यसमा चाहिँ सुरुमा यिनीहरू मगन्ते थिए, जुनसुकै नेता हेर्नुहोस् न, यिनीहरू मगन्ते भने खालि यिनीहरू चन्दा सन्दाको नाममा माग्थे, राम्रोसँग माग्दा दिएन भने धम्क्याउँथे। त्यो मागेको त्यो धम्काएर कलेक्सन गरेको पैसा अलि धेरै भयो, धेरै भइसक्यो, यिनको हैसियत बढ्यो, हैसियत बढेपछि यिनको बार्गेनिङ क्यापेसिटी पनि बढ्यो, त्यसपछि यिनीहरू बिचौलिया भए, बिचौलियाको धन्दा गर्न थाले। किन भन्दा स्टेट र मार्केटको बिचमा यिनीहरू बिचौलिया बने, समाजको बिचमा त्यो चाहिँ बिचौलिया काम गरे। त्यो बिचौलियाबाट पनि यति धेरै यिनीहरूलाई कमिसन आयो कि अब धेरै पैसा भएपछि यिनीहरू लगानी गर्न थाले। यिनीहरूले अहिले लगानी गर्छन्, यिनीहरू पार्टनर भइसके नि अहिले त यिनीहरू पार्टनर हुन् नि, यो ठुल्ठुलो चाहिँ व्यावसायिक घरानाहरूको ठुल्ठुलो माफिया तस्करहरूसँग पार्टनरै छन् यिनीहरूको, यसमा कुनै दुविधा छ र भनेको अहिले
यो कुरा जनताले नबुझेका हुन् वा जनता कार्यकर्ता धेरै छन् कि जनता
जनताले बुझेको छ, कार्यकर्ताले बुझ्दैन सबभन्दा। अब अहिले सम्पूर्ण चाहिँ यो जनतालाई नै कार्यकर्ता जस्तो बनायो कि पार्टीमा जोडिएका मान्छेहरू छन् र यिनीहरूको खास गरेर कार्यकर्ताहरूको मनोवृत्ति अब चाहिँ उनीहरूले चाहिँ त्यो दासत्वबाट मुक्ति खोज्नु पर्यो होइन। उनीहरूले मुक्ति खोज्यो भने चाँडै सफल हुन्छ, किन भन्दा पार्टी सुध्रिनुपर्छ। यी सबै तस्करी गर्ने माफियाहरू यिनीहरूको सबैको संरक्षक कहाँ छ भन्दा पार्टी कार्यालयमा छ, पार्टीको हेडक्वार्टरमा छ। यो कुराहरू उनीहरूले संरक्षण गरिरहेछन्। अनि त्यो भइसकेपछि पार्टीभित्र जो जेन्युइन कार्यकर्ताहरू छ, नेताहरू छ, उनीहरूले त चाहिँ अब त्यहाँ चाहिँ एउटा विग्रह गर्नु पर्यो नि, नेतृत्व लिनलाई उनले अलि चाहिँ आँट गर्नु पर्यो नि त। त्यो त यो भन्नुहुन्छ अब हामी चाहिँ अहिंसाको कुरा गर्ने, नत्र यो त त्यो भ्रष्टाचारीको अखाडामा बम्बार्ड गर्नुपर्ने जस्तो परिस्थिति भइसक्यो क्या यहाँ। अरू उपायबाट नहुने, तल तल यो उसमा गरेर हुँदैन। यो चाहिँ खुद्रा खाद्री, यो चाहिँ खरदार सुब्बाहरू सानोतिनो यो 10-20 हजार त्यो झुकाएर लगेर खल्तीमा हालिदिएर मुद्दा चलाउने होइन कि यो चाहिँ सिधै चाहिँ अब चाहिँ भ्रष्टाचारीहरूको हेडक्वार्टरमा हान्नुपर्छ। अब हान्ने हो भने
त्यस्तो गर्न सक्छ कि भनेर अख्तियारको परिकल्पना गरिएको थियो।
अब अख्तियारमा नियुक्तिको प्रक्रिया यस्तो छ नि त। यिनीहरूले चाहिँ हेर्नु न, पहिला अब लोकमानलाई पैसा खाएर ल्याएका हुन् लोकमानलाई होइन। लोकमान चाहिँ अब धेरै बाठो मान्छे हुनुहुन्थ्यो, उहाँले पछि चाहिँ यिनीहरूलाई जेल हालेर आफू मैले सत्ता क्याप्चर गर्छु भन्नुभयो र यिनीहरूको बिचमा द्वन्द्व भयो होइन, गुट दुईवटा गुटको बिचमा द्वन्द्व भयो होइन। त्यतिखेरको खास त लोकमान गएपछि त सुशासन आउनुपर्ने नि, तर लोकमानभन्दा त अहिले त हजारौँ लोकमान आइसके नि, अहिले त छाडा भयो नि त झन्, अहिले त परिस्थिति यस्तो छ।
भनेपछि जेलाई हामी राजनीति भनिरहेछौँ त्यो व्यापारमा परिणत भइसक्यो, जसलाई हामी नेता भनेका छौँ उनीहरू व्यापारी भइसके र जनताको आवरणमा कार्यकर्ताहरू हाबी भए।
हजुर हो
यो सबै कुराकोबाट उन्मुक्ति भनेको के त? फेरि पनि जनमत हो अथवा विद्रोह हो अथवा के हो?
होइन, विद्रोह त विद्रोह नै चाहिन्छ। अब विद्रोह कसको विरुद्ध भन्ने हो? पहिला चाहिँ राजालाई चाहिँ के किन राजाले नै यो सबै बिगारेका हुन् भनियो होइन, राजालाई लक्षित गरियो, आरोप लगाइयो, त्यो गरियो, राजा फालिसके, सामन्तवाद ढल्यो। तर सामन्तवाद ढलेपछि त साँच्चीकै गणतन्त्रको अनुभूति हुनु पर्यो नि। तर सामन्तवाद ढलेपछि, राजतन्त्र ढलेपछि त नेतातन्त्र त आयो नि। अहिले नेतालाई कसैले चुन्छ? कानुनभन्दा माथि छन् नि यिनीहरू।
त्यसो भए गणतन्त्र पनि फाल्नुपर्छ भन्नेतिर, जनमत जाँदैछ।
यो त फाँसीवाद हो नि। हजुर, हजुर
त्यसो भए गणतन्त्र नै गलत थियो भन्नेतिर पनि जनमत जाँदैछ।
होइन, गणतन्त्र सारमा गणतन्त्र आउनु पर्यो भन्ने हो। राजाको ठाउँमा नेताहरूलाई ल्याएर राजाकै चाहिँ सिंहासनमा राख्नलाई गणतन्त्र घोषणा गरे हो र अहिले नेतातन्त्र छ। नेतातन्त्र भनेको नेताहरू चाहिँ जसरी राजा पहिला कानुनमाथि थिए, जे गर्दा पनि उनलाई छुट थियो, त्यसै गरेर अहिले कानुनभन्दा माथि नेताहरू छन्। नेता भनेको यिनीहरू नेता भनेको एउटा नेता इन्डिभिजुअल नसम्झिनुहोस्, रेजिम हो के। हरेक एउटा नेता एउटा रेजिम, किन भन्दा उसको आफ्नै अर्थतन्त्र छ, उसका आफ्नै इन्ट्रेस्ट ग्रुपहरू छन्।
तर यो यति धेरै खराब कुराहरूको विरुद्धमा लड्न त एउटा सही आचरण, एउटा सही व्यक्तित्व, सही नेतृत्व चाहिन्छ।
चाहिन्छ त्यो पार्टीभित्रबाटै जन्मिनुपर्छ, पार्टीभित्र छन् पनि, तर उनीहरूको कमजोरी के छ भने उनीहरू आँट गर्न सक्दैनन्।
भनेको काङ्ग्रेसभित्र पनि छन्, एमाले भित्र पनि छन्, नेकपाभित्र पनि छन्।
सबैभित्र छन् नि। अब यो कम्युनिस्टभित्र हेर्नुहोस् न, घनश्याम जस्ता मान्छे पनि त्यहीँ छन्, रामकुमारीहरू त्यहीँ छन्, होइन, ठाकुर गैरीहरू त्यहीँ छन्, त्यहाँ तमाम मान्छेहरू छन् नि कम्युनिस्टभित्र, छैनन् र? माओवादी पृष्ठभूमिका मान्छे पनि छन्, अत्यन्तै राम्रो मान्छे, त्यागी मान्छेहरू पनि छन्। काङ्ग्रेसभित्र पनि त हेर्नुहोस् न, त्यो गगनहरू 62-63को आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू उनीहरू नै हुन्, होइन? विश्वप्रकाशहरू छन् त्यहाँ, चन्द्र भण्डारीहरू छन्। यिनीहरूले अलि आँट गर्नु पर्यो नि। अनि देउबाको पछि लागेर हुन्छ उहाँहरू, भन्नुहोस् त? देउबालाई त च्यालेन्ज गर्नु पर्यो काङ्ग्रेसमा पनि, यता चाहिँ प्रचण्ड र चाहिँ ओलीलाई च्यालेन्ज गर्नु पर्यो, अनि त्यत्तिकै हुन्छ? त्यो चाहिँ दासत्व स्वीकार्नु हुँदैन उहाँहरूले,
भनेको दास प्रथा पार्टीभित्रबाट उन्मूलन आवश्यक छ।
हो नि, नत्र उहाँहरूलाई फाँसीमा हाल्छन् नि पछि। हेर्दै जानु न, उहाँहरू कमजोर हुनुभयो भने जसले यो कुरा उठाउँछ उहाँहरूलाई धुरु धुरु रोएर पार्टी छोड्ने बनाउँछ। यो त फाँसीवादमा गइरहेछ नि। यो अहिले हेर्नुहोस् न, यो चाहिँ करिब करिब हेर्नुहोस्, यो चाहिँ कतिपय देशहरूमा त्यो अभ्यास भइरहेछ। जस्तो भनौँ न, अहिले चाहिँ रसियामा के भइरहेछ, रसियाको जस्तो जस्तो हुन थाल्यो जस्तो लाग्छ कि मलाई। त्यहाँ पुटिन यत्रो वर्ष शासनमा छ नि, किन छन् भन्दा पुटिनको ब्याकग्राउन्ड हेर्नुहोस् न, अहिले उनी पुरै चाहिँ त्यहाँको व्यापारिकहरूसँग उनको सहकार्य हो, होइन? हो त्यस्तो जस्तो भयो क्या यहाँ। अनि कसैलाई बोल्न नदिने, केही नगर्ने, जेलै हालिहाल्ने, त्यसलाई झुटा मुद्दा हाल्ने, होइन, डन्डा चलाउने, राज्यको अथोरिटीको मिसयुज गर्ने, अनि बोल्न नदिने, सर्वसत्तावादी हो, हरेक उसमा चाहिँ पेनिट्रेसन गर्ने, हरेकका सूचना राख्ने, हरेकलाई धम्की दिने, ब्ल्याकमेलिङ गर्ने, यही परिस्थितिबाट राजनीति चलिरहेछ नि। अहिलेका यी सल्लाहकारहरू हेर्नु न, प्रधानमन्त्री कार्यालयका सल्लाहकारहरू कस्ता छन्।
हामी अन्तिममा आएका छौँ। यहाँलाई महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सङ्क्रमणकालीन न्याय र यसको निरूपणका सन्दर्भमा चर्चामा रहेका समग्र विषय र नेपालमा राजनीतिको आडमा कसरी भ्रष्टाचार मौलाइरहेको छ, यिनै विषयमा आज केन्द्रित रहेर हामीले यो बहसमा अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।